औपचारिक समयमा सञ्चालन गर्न सकेनौँ। हामी देखिरहेका छौँ बेलामा विविध विभिन्न क्याम्पसका शिक्षकहरू, विद्यार्थीहरू र रेडियो
Mahendranagar, Home Riddhi Siddhi Tip Top Select Center, गल्ली नम्बर 2, महेन्द्रनगर।
हेलो, माइक चेक। रेडियो नागरिक 107 स्वयं हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु र यसको मुख्य प्रायोजक रहेको छ यो राष्ट्रकै सबै नायकहरूलाई हल्लाउन सक्ने विराज भट्ट र यो राष्ट्रकै सबैभन्दा यति बेलाको चर्चित खलनायक पुष्कर भट्ट, देउडा गायन क्षेत्रमा अन्तराम विष्ट लगायतलाई जन्माएको यो सुदूरपश्चिमको महेन्द्रनगरमा अवस्थित रेडियो नागरिकले पहिलोपल्ट एक वर्ष पार गरेर दोस्रो वर्षमा प्रवेश गरेको अवसरमा हामीले खुला रूपमा यो वृहत देउडा प्रतियोगिताको आयोजना गरेका छौँ। खलनायक गुन्डा यो राष्ट्रकै यति बेलाको सीट आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। लामो समयदेखि हार्दिक अनुरोध गर्दछु। कलाकार संरक्षण मञ्च कञ्चनपुरका अध्यक्ष नवीन धामीजी। कार्यक्रमका सभापति महोदय, आदरणीय सुदूरपश्चिम क्षेत्रकै चर्चित गायक आदरणीय अन्तराम विष्ट दाई, बहुचर्चित खलनायक पुष्कर भट्टज्यू, अनुरोध गर्दछु।
धन्यवाद केशवजी। कोसेली सुदूरपश्चिमका लोकप्रिय गायक आदरणीय अन्तराम दाई, बहुचर्चित खलनायक आदरणीय पुष्कर दाई।
त्यति फर्काउने हुन् कि यिनले एक दुई भकारी लिएर आएछ, पछाडिबाट राखिरहेछ। चिन्ता जनर्या फिल्ममै गजब भन्नान्। ल।
कर्णालीतिर भेरी भेरीतिर छुपा तम्रै मायाले, छुपा तम्रै मायाले।
यो नामले मेरो दिमाग तातिसक्यो। एउटा कुरा याद राख केशव भाइ, मेरो पहुँच कहाँ कहाँसम्म छ भन्ने कुरा तपाईँलाई थाहा छैन। र आज म खलनायक पुष्कर भट्ट यो नागरिक एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. नमस्ते अखण्ड सुदूरपश्चिम, अखण्ड सुदूरपश्चिम नमस्ते। मेरो नमस्कार स्वीकार भएन अखण्ड सुदूरपश्चिम। जरुरत छैन होला, किन मेरा म्याक्सिमम यङ जेनेरेसन डोटेलीमा। ओके, पहिले गलो बसियो रे क्या रोप्यो अब। ओके, अनि यो गौरा पर्व दिदीबहिनीहरूको विशेष चाड गौरा पर्वमा माता गौराले यहाँको मनोकामना पुरा गरून्। सबै हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको कल्याण गरून्, सबैलाई सद्बुद्धि दिउन् भन्न चाहन्छु। अनि सँगसँगै म thank you यहाँहरूमाझ मलाई आएर बोल्ने मौका प्रदान गर्नुभयो, त्यसको लागि धन्यवाद छ। अनि मेरा कलाकार मित्रहरू, राजनीतिक मित्रहरू, पत्रकार मित्रहरू, वृद्ध सज्जन, मनोरञ्जन अराउने कोसिस चाहिँ छ मेरो है। कति मजा नआएलाई सुधी सारालाई वाह अर्दिया ताली पिट्दिया। अनि सुरु सुरुका दिनहरूमा म जब फिल्म लाइनमा गए पछाडि नाना नाना रोलहरू पाउँथ्यो म। एक फैसला भन्ने फिल्मको सुटिङ थियो, नदी नै थियो, अनि राजेश हमाल हिरो थियो त्यहीका, अनि हमारा सुपरस्टार विराज भट्टलै थिए। त राजेश हमालसँगको सिक्वेन्समा मलाई हाल्दै थियो, एकै सिन थियो। ततिले म भयङ्कर एकदम खुसी भइरहेको थियो कि म त सिन अद्द पाउलो भयो र त्यो एक नानो घटनाको कुरा अद्दा छु म। नदीको किनार थियो मेरो क्यारेक्टर। अब म त जबले ब्याटम्यान गुन्डा है, गुन्डा गुन्डा भोलिबाट छापै हो यो। मेरो क्यारेक्टर कसो हुन्छ कि गाउँमा केटाहरू हुनान् पछाडि म एकदमै फटा टाइपको मान्छे, नदीमा एक मुलाई नुहाउन रहे हुन्छ, एक मुलाई नुहाउन रहे हुन्छ। उब्जारे मेरो केटा दाइ फुर्ताउँदै बढ्यो क्या, म बिचारे यसो हेर्दो क्या, मुलाई पुरा ढुङ्गामै बसेर भयङ्कर नुहाउन रहे हुन्छ। नुहाउने बेला म दौडिबर नजिक जानु, उही भन्नु आहा के छ नानी मुलाइले तुसँग हड्दुन दिने पो भन्नु क्या म। उचार ऊ वा अरन्जेर तान्दै टाप हेर कुदिन्छ, मलाई ताइको त कुद्दार आउनु। अब फिल्ममा कसो देखाइरहेछ उनलाई राजेश हमाललाई वर्दी लगाएर एकदम भयङ्कर यो दिवर आउन छ होइन। आउन आउन म उहीको पछाडि, मेरो पछाडि अरू केटाहरू हुन्छन्, दौड्दा छन् दौड्दा छन् दौड्दा छन्। उचार लोटेर उचार उहीका यसरी माथिमा चढ्ने साइडबाट यसरी हात हाल्ने, सरी फिल्म हो माइन्ड त नरे। उचारे जहाँसम्म खिच्यो होइन, यसरी हात राखेर स्ट्रगल गर्नुहोस् पर्छ। त्यो कहाँमध्ये केटी जो त हामी हिरोनी केटी थिए त्यसलाई नयाँ थियो बिचारी, उहीलाई तति थाहा थिएन, अब मलाई नयाँ थियो। त्यसपछि उहीलाई ऊ सिसा माथिबाट आए, म एकदम एक्टिङ गर्दा लाग्यो। अब ऊ तलतिरबाट बचाऊ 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 बचाऊ। अब त्यो अड्डा छ उनलाई सुटिङ हुँदा छ, यो म कहाँ कहाँ अड्डा अड्डा यसरी घाँटी बसिगएँ, कट भन्दैन डाइरेक्टर, कट भन्दैन। अब कट नभने मलतिर ताकेले बिगट्यो हो कि माथि उनकी धो धो त यो फिल्म खेल्न पाइरहेछु। बडा टेन्सन भयो र, बडा टेन्सन। ऊ बिचारी मुलाइले बिचारी कुकाट हल्ला हल्ला ऊ परेसान, तलतिरबाट बचाऊ बचाऊ भन्छ। म हाम्रो तति काम चाहिँ एउटा क्यामेरा खिच्चा छ। ऊ बिचारी धेरै बेर हो यो, मैले यो त अति हो, यो मेरो गलोलाई सुक्यो त सुक्यो बिचारी यसरी मलतिर तक्दौ त उहाँ रिसाइबर बढ्यो यसोलाई हद्दो हो। अब उहिले के भन्यो आला 25 बेर कट त भण्यो तैँले सुटिनी त म क्या हार्नु। ऊ हम उसलाई तलतिरबाट कला अहिले होटलमा भात पकाउँथ्यो, अब त्यसलाई लेखेर आइदियो भन्ने थियो क्या। मैले भने हात त भरे तसोलाई लेखिदिने रहेछन् हो, म त भावुक भइजानु हो कि सबै कुराहरू साँच्चै भन्दिनँ। उचारे हङकङ गया, हङकङ नानो सरी देश एकदम जीवनले विकसित देश भयो। उपचार तान्टाए चाइना रेलमी जानु पाइने रहेछ, चाइना रेलमी जानु पाइने रहेछ क्या, रेल चलिबर चाइना गइयो। अब चाइनाका एक ठाउँमा गया, चाइनामी अङ्ग्रेजले नबोल्ने मान्छे साथीहरू निकाले, मलाई भोक लाग्यो हुन्छ बहुत जोरे, बहुत जोरे भोक लागेर म पनि यसो निकालेँ। अब जहाँ त्यो चाइनिज लेखेको छ उहाँ जाइबर excuse me can I have a यो अङ्ग्रेजीमा बोलेले अब भन्ने, अब त्यो म नबुझ्या। अब हेर्दा हेर्दा मैले सोचेँ कि नेपाली जानै पुग्यो हुँदैन, नेपाली रेस्टुरेन्ट होलो कहीँ के भन्यो र। यसो हेर्दै गएँ, एक नेपाली रेस्टुरेन्ट भेटियो। नेपाली रेस्टुरेन्ट भेटियो, भेटियो तिले तिर्छ अरे। अब मैले एउटा नाति उहाँ कि छ रे यार, नातिले तिर्नु पर्ने भए त यहाँ फ्री खानु पाइने भयो, भित्र छियो म त चलो भाग। अब त्यहाँ बाहिर त्यत्रो बोर्ड लगाएको छ, पैसा तिर्नु पर्दैन भनेको छ, अब किन बिल मसँग माग्ने, पैसा त नातिले तिर्ने होइन र भने। त्यही त हो नि सर, तपाईँको हजुरबुवा आएर खाएर जानुभएको थियो, उहाँको बिल दिनु थियो। तपाईँको हजुरबुवा खाएर जानुभएको थियो, उहाँको बिल मेरो बच्चा गयो खाइबर आएर रहेछ, नाति पढ्छ त। अब त्यहाँ सिस्टमै तसो रहेछ मान्छे हो। यो जोक मात्रै थियो है। अनि।
70 भाद्र 14 देखि 20 गतेसम्म ताली जोरले भिट्टामा पछाडि जोरले आधी जोरले पुगेन, जोरले जोरले।
ओ मेरी चानी क्याप्ट फस्याएछ। युवाहरूलाई पनि सम्मान गर्छौँ, महिलाहरूलाई पनि सम्मान गर्छौँ गरेका छौँ। हामी त्यस्ता जुर्मुराउँदा युवाहरूलाई पनि सम्झिन चाहन्छौँ जसले सुदूरपश्चिमका लागि केही गर्न खोजिरहेको छ, जसले पाइला अगाडि बढाउन खोजिरहेको छ। तिनै युवा गायक लालबहादुर धामीलाई पनि हामी सम्मान।
घाँटीले तानिदियो। उपचारे यदि नेपाली फिल्मको कुनै डायलगलाई डोटेली भाषामा तैँलाई परिणत गरेर बोलेले कसो सुनेलो, सुन्न चाहने हो? जोरले भन्दैन प्लिज। जन भने
इन्सपेक्टर, यदि कुनै दिन या कुरोली झन्डा थियो भयो, जै दिन दानवीरका तलवारमै रगत लाग्दैन भयो, उही दिन रातभरि सुनाइला।
धेरै हमारा सुदूरपश्चिमका भाइहरू काठमाडौँ कलेजमा पढ्ने भाइहरू छुट्टी थिए, उही दिन तै जङ्गलमा आइरहेको थिएँ, तै जङ्गलभित्र सुटिङ गरिरहेको थिएँ। म जङ्गल त्यो जङ्गली मान्छेको राजा भन्दै थिएँ क्या, म भाषा क्या बडा परेसान भयो। अब डाइरेक्टर भन्न लागे, पुष्करजी के हेर्नुहोस् न तपाईँ भनेर। उपचार मैले मुखमणि जी आयो त्यो बोलिदिएँ होइन, जी मुखमणि आयो त्यो बोल्दैछु, तर पहिला फिल्ममै राखिरहेछ त्यो कुरा, धन्यवाद त्यसलाई होइन। सिचुएसन कसो थियो भन्छ भने बिचारे हिरोइनलाई हम जङ्गली मान्छेले ऊ दौडीबाट आया हुन्छ, हम सिकारा दार आया हुन होइन, कोही आइबर उसलाई घेर्दा हम हो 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 त होइन। ऊ बिचारे हिरो आउँछ उता, हिरो आएपछि अरे उसलाई हामीलाई फाइट त खोजिन्छ, ऊ बिचारे म आफ्ना मान्छे हुन्छु भन्नु हो क्या, अब तैँलाई समयलाई मार भनेर भन्नु हो क्या त्यो। अब तै बेला मैले बोल्दैछु,
तर यस लोकले मलाई चक्रे भनेर चिन्छ, चक्रे। नाम पनि सुनेकी होलिस्, काम पनि थाहा होला। आज तैँले गर्दा मेरो भान्जा हस्पिटलमा आउनु परेको छ। तर एउटा कुरा याद राख, यो चक्रधारीको पन्जामा परेपछि ठुलो ठुलो नै उम्किन गाह्रो हुन्छ। अब त हेर्दै जा, अस्ति मेरो भान्जाले त तेरो लुगा मात्रै उडाएको थियो। म आज तँलाई नाङ्गो बनाएर यो सहरभरि घुमाउँछु, सहरभरि।
अनि
बाँड्दा।
आशा नआशाको यहाँहरूलाई एकदमै पुरा धेरै माइन्ड मेकअप गरेर आइरहेको थियो, मेरो घाँटीले काम गरेन आजको लागि, एक्सट्रिमली सरी, thank you. ल चाहिए ताली पिट्दिन दे।